नमस्ते, 안녕하세요। म शैलेन्द्र प्रधान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। कोरियन भाषा अन्तर्गतको, कोरियन व्याकरण अन्तर्गतको हामीले हिजो डे 1 चाहिँ हामीले हिजो हेरिसक्यौँ। अब आज हामी कोरियन व्याकरण अन्तर्गतको हाङ्गुल अन्तर्गतको व्याकरणमा पनि हामी अहिले केमा छौँ त भन्दा कोरियन वर्णमालामा नै छौँ है। कोरियन वर्णमाला अन्तर्गतको हाङ्गुल अन्तर्गतको चाहिँ हामी अब आज डे 2 मा चाहिँ हिजो हामीले नर्मल्ली हाम्रो सिङ्गल कन्सोनेन्ट पढेको थियौँ भने आज चाहिँ हामी के पढ्छौँ त भन्दा सिङ्गल भवेल र हामी चाहिँ अनि त्यहाँबाट डबल कन्सोनेन्टहरू हेर्नेछौँ। अनि त्यसपछि समय रहेमा हामी फेरि अक्षर जोड्नको लागि पनि आजबाट हामी प्र्याक्टिस गर्नेछौँ है त। ल अब सुरु गरौँ। हामीले चाहिँ हिजो सिङ्गल कन्सोनेन्ट सकेको छौँ नि त, त्यही भएर अब हामी जान्छौँ अब सिङ्गल भवेल अथवा के त यसरी लेखौँ, एकल स्वर भनेर है। एकल स्वर वर्ण पनि थप्नुहोस् है, एकल स्वर वर्ण है। एकल स्वर वर्णमा चाहिँ अब हामीले कतिवटा हुन्छ भनेर हिजो हामीले ब्रिफिङमा पढेको थियौँ त भनेर भन्दाखेरि हामीले एकल स्वर वर्ण चाहिँ हाम्रो कतिवटा हुन्छन् भनेर पढेको थियौँ त भन्दा 10वटा हुन्छ भनेर पढेको थियौँ नि त होइन। अब त्यही अन्तर्गत हामी चाहिँ एकल स्वर वर्ण सुरु गर्नेछौँ है। एकल स्वर वर्णहरू कतिवटा हुन्छन् रे त हाम्रो 10वटा है। 10वटा मध्येमा हामी अब सुरु गर्नेछौँ। सुरुको एकल स्वर वर्ण चाहिँ हाम्रो दुईवटा यही धर्काबाट बन्ने गर्दछ है, एउटा ठाडो र एउटा तेर्सो है। हामीले चाहिँ यो ठाडो र तेर्सो भन्ने कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ है। कसरी बनिन्छ रे त भनेर भन्दा एउटा ठाडो धर्काबाट र अर्को तेर्सो धर्काबाट है। ल त्यसमा हाम्रो सुरुवातमा है यसरी के गर्छौँ त हामी यसलाई एउटा ठाडो धर्का तान्छौँ, त्यसपछि के गर्छौँ त भन्दा तेर्सो धर्का तानिदिन्छौँ है। ठाडो र तेर्सो धर्का तानिदिन्छौँ र यसैलाई हामीले एउटा अक्षर भन्ने सम्झिन्छौँ। र यो चाहिँ हाम्रो कोरियन भाषामा चाहिँ के हो त भन्दा आ भन्ने अक्षर हो है। के रहेछ त? आ रहेछ है। ल अब हामीले के गर्छौँ त सबैभन्दा पहिला चाहिँ हामीले सम्झिनुपर्ने कुरा चाहिँ के हुन्छ भने हामीले सिङ्गल भवेल तयार गर्दाखेरि चाहिँ हामीले पहिला के गर्ने त भन्दा राइट सम्झिने अनि त्यसपछि हामीले लेफ्ट सम्झिने है। के सम्झिने रे त? राइट अनि लेफ्ट, अनि त्यसपछि के गर्ने? अप अनि डाउन। ल हामीले के सम्झिने रे त सबैभन्दा पहिला? ल सुरु गऱ्यौँ राइट भनेपछि सिङ्गल धर्का तानेर हामी के गर्छौँ त राइटतिर धर्का तान्ने रहेछौँ अनि त्यसलाई हामी के भन्ने रहेछौँ त आ भनेर भन्ने रहेछौँ। ल अनि हामीले के त एउटैलाई चाहिँ धर्कालाई चाहिँ हामीले दुईपल्टसम्म प्रयोग गर्न पाइन्छ रे भन्ने सम्झिनुहोस्। त्यही भएर अनि दुईपल्टसम्म है दुईटा धर्का तानिदिनुहोस् अनि यो चाहिँ हाम्रो के हुन्छ त भन्दा उच्चारण चाहिँ हाम्रो यसको या हुन्छ है। ल दुईपल्ट मात्र पाइन्छ रे भन्ने सम्झिएपछि अब यसको काम सिद्धियो है। त्यसपछि हामी फेरि अर्को धर्का तानेर अब राइट पछि हामीले अघि के भनेको थियौँ त लेफ्ट भनेको थियौँ नि त होइन। त्यही भएर यी लेफ्टतिर चाहिँ अर्को धर्का तानिदिने अनि यसलाई हामी के भनेर पढ्ने त भन्दा अ भनेर पढ्ने है। अनि फेरि त्यस पछाडि दुईपल्टसम्म पाइन्छ भनेर हामीले अघि नियम राखेको छौँ, त्यही भएर दुईपल्टसम्म पाइन्छ रे। त्यही भएर यता पनि दुईवटा तानेर हामी यसलाई के भन्छौँ त भन्दा य भनेर भन्छौँ है। य भनेर भन्ने भयो। ल अब अलिकति माथि गए जस्तो छ है चाहिँ। ल य है। ल अब य भइसक्यो। य भइसकेपछि हाम्रो यसमा पनि दुईतिर काम सक्यो नि त। दुईतिर काम सकेपछि अब हाम्रो के हो त राइट सक्यो, लेफ्ट सक्यो, अब के गर्ने रे त अप जाने रे नि त होइन। अप जाने है भनेपछि यो के हो त मासतिर गइयो है, मासतिर गइयो, मासतिर गयो। यसलाई चाहिँ हामी के भन्ने त भन्दा ओ भनेर पढ्नु पर्यो है। अनि फेरि दुईपल्टसम्म पाइन्छ है, त्यही भएर यो भयो है। ल अनि दुईपल्टसम्म पाएपछि हाम्रो पालो सिद्धियो, त्यो भए त्यसो भए उँधोको पालो है। उँधो भनेर हामीले के भन्ने त राइट लेफ्ट अनि के त अप अनि डाउन भनेको थियौँ नि त होइन।
अनि यसलाई चाहिँ हामी के भनेर पढ्ने त? उ भनेर पढ्ने है। ल, दुईपल्टसम्म पाइन्छ हो। ल, यसलाई अनि यु भनेर पढ्ने हो। ल, भनेको के भयो त? राइटको पनि सक्यो, लेफ्टको पनि सक्यो, अपको पनि सक्यो, डाउनको पनि सक्यो हैन। ल, त्यसो भएदेखि अब हामीले चाहिँ के को माध्यमले चाहिँ हामीले यति काम गर्यौँ त भन्ने कुरा यहाँनिर देखाउँदा हुन्छ। एउटा हामीलाई यसको माध्यमले हैन, अनि अर्को हामीले के को माध्यमले त भन्दा यसको माध्यमले हो। हामीले काम सकाएको त यही दुईटाबाट हो नि त हैन, यही दुईटाबाट सकाएको अनि त्यसलाई थपिदिने है। अनि यो चाहिँ ऊ भएर हाम्रो के हो त? खुट्टा काटिदिने है। भनेको यो ऊ चाहिँ के हो त? आदि ऊ हो भन्ने सम्झिनु पर्यो हामीले है। अनि यसलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि घाँटीबाट उ गर्नु पर्यो भने यो उलाई चाहिँ हामीले लामो ऊ के भनेर त ऊ गरेर हाम्रो मुख चुच्चो बनाएर के गर्ने त ऊ प्रयोग गर्ने। अनि हाम्रो अन्तिमको यसलाई चाहिँ के गर्ने त भन्दा इ भनेर प्रयोग गर्नु पर्यो है। के रहेछ त भन्दा अब हामीले कसरी उच्चारण गर्ने त? आ या अ य ओ यो उ यु उ इ हो हैन। यसलाई चाहिँ उ है। कसरी हेर त? आ या अ य ओ यो उ यु अनि यसलाई चाहिँ उ भनेर भित्रबाट अनि इ यसरी प्रयोग गर्न सक्नुहुन्छ है। ल, अब त्यसमा तपाईहरुलाई यसरी लेख्नलाई अलिकति अप्ठ्यारो भयो भने म तपाईहरुलाई अर्को तरिका पनि सिकाउँछु है। अघि मैले ठाडो र तेर्सो सम्झिनुपर्छ भनेर भनेको थिएँ तपाईहरुलाई है। ठाडो भनेको हामीले यसरी सुरुमा अगाडि ठाडो अक्षर लेखेर अनि के गर्यौँ त? तेर्सो अक्षर लगायौँ नि, जुन 1 2 3 4, अनि यो त डाइरेक्ट हेर्नु बित्तिकै ठाडो भइगयो हैन। यति पाँचवटा चाहिँ हामीले ठाडो भनेर सम्झिनु पर्यो अक्षर, अनि हामीले यताको पाँचवटालाई चाहिँ के सम्झिनु पर्यो त? तेर्सो भनेर सम्झिनु पर्यो है। ल, त्यसो भए अनि हामी लेख्छौँ ठाडो है, अनि अर्कोतिर लेख्छौँ तेर्सो है। ठाडो र तेर्सो गरेर लेख्छौँ। ल, हाम्रो ठाडो भनेको के रे त? एउटा दुईटा बाङ्गो भयो है, एउटा दुईटा तिनटा अनि चारवटा पाँचवटा है। तेर्सो पनि हाम्रो कतिवटा छन् रे त? एउटा दुईटा तिनटा चारवटा र पाँचवटा है। ल, त्यसमा हामीले अघिको नियमअनुसार कता त दायाँ हो, राइट दुईटासम्म पाइन्छ रे हो, त्यसपछि लेफ्ट दुईटासम्म पाइन्छ रे हैन हो। ल, अनि हाम्रो केबाट बनेको त भनेर अघि भनेको थियौँ, अनि अन्तिमकोलाई चाहिँ हामी त्यत्तिकै छोडिदिन्छौँ हो। अनि फेरि कता जान्छ रे त? माथि हो नि त है, माथि दुईपल्टसम्म पाइन्छ रे हैन, अनि त्यसपछि तल दुईपल्टसम्म पाइन्छ रे हैन, अनि अन्तिमकोलाई त्यत्तिकै छोडिदिने। अनि हाम्रो के भयो त? यो आ भयो, यो या भयो, यो अ भयो, यो य भयो, अनि हामीले यसलाई के लेखेको थियौँ त? यसलाई इ लेखेको थियौँ नि त हैन। अनि त्यसपछि यो के भयो त? ओ भयो, यो यो भयो, यो उ भयो, अनि सरी यो उ भयो, अनि यो के भयो त? यु भयो, अनि तलको अन्तिमको चाहिँ हाम्रो के भयो त? उ पनि आदि उ भनेर हामीले के गर्यौँ त? अध्ययन गर्यौँ है। ल, तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोस् है, दायाँ बायाँ माथि तल है। यसरी गर्नुभयो भने चाहिँ मलाई चाहिँ तपाईहरुलाई लाग्छ सजिलो हुन्छ होला जस्तो लाग्छ है। तैपनि तपाईहरुलाई कस्तो लाग्छ त्यही अनुसार गर्नुहोला है। ल, यो त भयो हाम्रो के हो त? हाम्रो सिङ्गल भवेलहरू है। सिङ्गल भवेल तपाईहरुले सम्भवतः सजिलो गरी सिक्नुभयो होला भन्ने चाहिँ मैले चाहिँ मनमा लिएको छु है। अब तपाईहरुलाई जे होस् सजिलै हुन्छ होला है। ल, अब हामी यो चाहिँ भयो हाम्रो के हो त? एकपल्ट तपाईहरुलाई उच्चारण पनि गरौँ त। के हो त यो? आ है, यो या, अनि अ, अनि य, अनि इ, अनि ओ, अनि यो, अनि उ, अनि यु, अनि उ है। ल, यसरी गर्नुहोस्। ल, अब हामी अर्कोमा जाउँ, डबल कन्सोनेन्ट भनेर है। डबल कन्सोनेन्ट डबल कन्सोनेन्ट भनेको चाहिँ हाम्रो के हो त? हामीले माथि हेरेको थियौँ है, संयुक्त व्यञ्जन कि स्वर व्यञ्जन है, संयुक्त व्यञ्जन। संयुक्त व्यञ्जनहरू चाहिँ के हुन्छन् त हाम्रो पाँचवटा है। अनि त्यसमध्येमा हामीले किन डबल भन्यौँ त यसलाई भनेर भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो डबल कन्सोनेन्टमा चाहिँ कन्सोनेन्ट कन्सोनेन्ट जुन हाम्रो एकैवटा कन्सोनेन्ट, जस्तो कि यो ग छ भने प्लस ग नै दुईटा भएर है, भनेको यो र यो नै दुईटा मिसिएर चाहिँ हाम्रो अर्को एउटा चाहिँ अक्षर बन्दछ, पूर्ण अक्षर बन्द, ए एउटा अक्षर बन्दछ, एउटा पनि नभनेर त्यसलाई आदि अक्षर बन्दछ भने त्यसलाई चाहिँ हामीले त्यही भएर हामीले डबल भनेर एउटै अक्षरलाई चाहिँ हामीले दुईटा बनाएपछि के भयो त डबल भएको। र हाम्रो अर्को चाहिँ मिक्स भवेल लेखिएको चाहिँ हाम्रो एउटा र अर्कोसँग चाहिँ मिसाइएर बनिने भएकोले त्यसलाई चाहिँ हामीले मिक्स भवेल भनेर भनेको थियौँ है। ल मिक्स भवेलको बारेमा हामी फेरि पढ्नेछौँ है। ल संयुक्त व्यञ्जन चाहिँ हाम्रो कतिवटा हुँदो रहेछ त? मात्र पाँचवटा हैन। मात्र पाँचवटामा अब हाम्रो के हो त दुईटा मिलेर बन्छ अरे नि त है। त्यही भए एकमा यो के भयो, के भनेर पढेको थियौँ त हामीले डे वानमा ग हैन, ग। ल यो गसँगै जोडिएर अर्को ग आउँछ भने के हुन्छ त? Is equal to चाहिँ दुईवटा ग भयो नि त हैन। दुईवटा ग, दुईवटा गलाई चाहिँ हामीले नेपालीमा चाहिँ के भनेर उच्चारण गर्छौँ त भनेर भन्दाखेरि क भनेर उच्चारण गर्नेछौँ है। के रहेछ त? दुईवटा ग मिल्यो भने चाहिँ हाम्रो के हुने रहेछ त भन्दा क हुने रहेछ है। ल अब नेक्स्टमा हेर्नुहोस्, The plus the is equal to चाहिँ हाम्रो के हो त? दुईवटा द हो नि त है। दुईवटा द चाहिँ हाम्रो के हुने भयो त अब त हुने भएछ हो। अनि नेक्स्टमा जानुहोस्, हामीले माथि पढिसकेको छौँ है, ब प्लस ब यिनीहरू त पढेका छौँ नि त। ब प्लस ब is equal to चाहिँ हाम्रो के हुने भयो त अब दुईवटा ब हुने भयो। दुईवटा बलाई चाहिँ हामी नेपालीमा के उच्चारण गर्ने रहेछौँ त? प भनेर उच्चारण गर्ने रहेछौँ है। ल अर्को नेक्स्टमा जानुहोस्, यो चाहिँ हाम्रो के हो त? स है। ल मैले यहाँ दुइटै लेखेको छु, ठिकै छ है। स प्लस हाम्रो अर्को के त स है। स प्लस स के हुने भयो त हाम्रो दुईटा स एकै ठाउँमा हुने भयो हैन। यसलाई चाहिँ अनि हामी कसरी उच्चारण गर्छौँ त? स भनेर उच्चारण गर्छौँ है। यसको चाहिँ उच्चारण स, अलिक सर्टमा स है। ल अब नेक्स्टमा हामी के हो त भन्दा ज प्लस अनि अर्को पनि ज है। ज प्लस ज is equal to चाहिँ हाम्रो के हुने भयो त भन्दा डबल ज हुने भयो। डबल ज चाहिँ हाम्रो के उच्चारण हुने भयो भनेर भन्दाखेरि चाहिँ च भनेर उच्चारण हुने भयो है। हेर्नुहोस् त, ल कति सजिलो छ हैन। सबै दुईटा मिसिएर बनेको कुराहरू भयो र पाँचवटा मात्र छ हैन। ल त्यो भए हाम्रो के हुने भयो त? ग र ग मिलेर हाम्रो के बन्ने रहेछ त? क भन्ने रहेछ है। क है, क पनि नभनेर हाम्रो के हो त? आधा मात्र हो यो पनि है। त्यही भएर के भयो त? क है। अनि अर्को the plus the चाहिँ के भयो त अब? त है। अनि ब प्लस ब चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि के हो त भन्दा प हुने रहेछ है। अनि स प्लस स चाहिँ हाम्रो के भयो त अर्को हाम्रो स हुने भयो र ज प्लस ज is equal to चाहिँ के भयो त? च हुने भयो है। त्यही भएर हाम्रो के हो त उच्चारण भन्दा क, त, प, स, च है। यसरी उच्चारण गर्नु पर्यो है। ल अब आज हामी अर्को पनि पढ्ने छौँ है। हामीले भवेल र कन्सोनेन्ट चाहिँ हामीले सिङ्गल भवेल, सिङ्गल कन्सोनेन्ट र अनि डबल भवेल र मिक्स भवेल चाहिँ हामीले आजै सकाउनेछौँ है। ल अर्को नेक्स्टमा जानुहोस् है। मिक्स भवेल है, के अरे त मिक्स भवेल। मिक्स भवेल भनेको चाहिँ के त भन्दा अब हामीले नेपालीमा भन्नुपर्दाखेरि मिश्रित स्वर हैन, मिश्रित स्वर भनेर हामीले हेरेको थियौँ है। अक्षर नराम्रो भयो केही छैन है, बुझ्नुहुन्छ होला। मिश्रित स्वर, मिश्रित स्वर चाहिँ हाम्रो कतिवटा हुन्छन् रे त? मिश्रित स्वर चाहिँ हाम्रो 11वटा हुन्छ भनेर मैले अगाडि नै भनेको थिएँ नि हैन।
11वटामा हाम्रो के के हो त भनेर अब हामी सुरु गरौँ है। मिश्रित स्वर चाहिँ कसरी बनेको हुन्छन् रे त भन्दाखेरि एउटा हाम्रो भवेल र अर्को भवेल साउन्ड चाहिँ हाम्रो सिङ्गल भवेल चाहिँ के भयो त मिसिएर है, मिक्स भएर बनेको हुन्छ। अनि त्यही अनुसार चाहिँ हामीले माथि पढेको यो के हो त आ हैन, यो या हैन, यो अ हैन, यो य हो, अनि यो ओ हो, अनि यो यो हो, अनि यो उ यु अनि अ र इ हो। यति पढेको थियौँ नि हैन। यतिकै आधारमा चाहिँ हामी के गर्नु त यिनीहरूलाई नै मिक्स गरेर चाहिँ हामी के गर्छौँ त अब हामी मिक्स भवेल चाहिँ प्रयोग गर्छौँ है, मिक्स भवेललाई प्रयोग गर्छौँ है। ल त्यसो भएदेखि हेर्नुहोस् त, ल एक नम्बरमा हामीले के त यहीबाट सुरु गर्छौँ रे नि त हो। ल त्यसो भए के हुने भयो त भन्दा हाम्रो यो आलाई हामी के गर्छौँ त भन्दा आ प्लस अनि हामी यहाँनिरको ईलाई लिएर चाहिँ जोडिदिन्छौँ है। अनि त्यही भएर आ प्लस ई गरेर चाहिँ हामी के गर्छौँ त भन्दा अनि यसरी जोडेर हामी यसलाई चाहिँ हामी ए भन्ने उच्चारण गर्छौँ है। ल अब दुईमा जानुहोस्। अब के को पालो आयो त हामीले यसैलाई मिलाउँछौँ रे नि त हैन। यही हाम्रो के हो त, यही हाम्रो सिङ्गल भवेललाई नै के त मिक्स गर्छौँ रे नि त हामीले भनेको हैन। ल त्यसो भए त हामीले मिक्स गर्नु पर्यो नि त हो। त्यसो भए अब हाम्रो के छ त या हैन, या प्लस हामी फेरि सेम के गर्छौँ त ई गरेर चाहिँ हामी के गर्छौँ त या प्लस ई गरेर चाहिँ या प्लस ई गरेर चाहिँ हामी अनि यसलाई ए भन्ने गर्छौँ है। के भन्छौँ रे त या प्लस ई ए है। यसको पनि पालो सिद्धियो, यसको पनि पालो सिद्धियो, अब के को पालो आयो यसको है। त्यसो भए के हुन्छ त अ प्लस हामी सेम गर्ने रहेछौँ ई है। A plus E is equal to चाहिँ हामी अनि अलाई ई थप्ने त हो हैन। अनि हाम्रो उच्चारण चाहिँ के गर्छौँ त सेम माथिको जस्तै ए नै उच्चारण गर्छौँ। र फेरि यसको पालो आयो, सेम गर्नुहोस् है, य प्लस ई गरेर अनि के गर्नुहोस् त यतापट्टि य प्लस ई के हुने भयो त फेरि यो पनि is equal to ए नै हुने भयो है। हाम्रो उच्चारण चाहिँ के हुने भयो त सेम हुने भयो, ए ए र ए ए हैन। ल अब हाम्रो चारवटा के त योद्धाहरूको काम सिद्धियो। अब पालो आयो त यताको पालो हो। ल अब यसको पालो चाहिँ हामीले ओलाई हामी कतिपल्ट त तिनपल्ट प्रयोग गर्छौँ अनि हामी यसको चाहिँ प्रयोग गर्दैनौँ। अनि त्यसपछि उको पालो गर्छौँ र उलाई पनि हामी के गर्छौँ त तिनपल्ट प्रयोग गर्छौँ र हामी यो दुईटालाई चाहिँ हामी के गर्छौँ त हटाइदिन्छौँ अथवा के गर्छौँ त यो दुईटालाई चाहिँ हामी मिक्स भवेलमा समावेश गराउँदैनौँ है। ल बुझ्नुहुँदैछ? ल त्यसपछि हाम्रो कति नम्बरमा आयो त यो 3 नम्बरमा हैन। यो चाहिँ हाम्रो कति नम्बरमा त 4 नम्बरमा। अब कति नम्बरको पालो आएछ अब हाम्रो 5 नम्बरको हैन। ल 5 नम्बरमा जानुहोस्, के को पालो आयो त यसलाई हामीले तिनपल्ट काम गर्नुपर्छ रे। त्यसो भए के गर्ने त हाम्रो यो ओ है, ओ यो तेर्सो अक्षर हो, ओ प्लस अनि हामी के गर्छौँ त ओ प्लस चाहिँ हामी अब यो आएको काम गर्छौँ अगाडिको है। त्यसपछि हामी के गर्ने रहेछौँ त अगाडिको, अनि त्यसपछि हामी पछाडिको काम पनि गर्छौँ है। अब यिनीहरूको चाहिँ काम सिद्धिसक्यो है, यो दुईटाको चाहिँ काम सिद्धिसक्यो। हामी अब यो दुईटालाई चाहिँ फेरि अझै प्लस काम गर्नेछौँ है। यो दुईटा प्लस अनि हामी यीको पनि काम गर्नु बाँकी छ र उको पनि काम गर्नु बाँकी छ है। ल ओ प्लस आ गरेर हामी के गर्छौँ त अनि ओ प्लस आ गरेर चाहिँ हामी अनि यसलाई वा भन्ने है। ल अनि अर्को ल हाम्रो कतिपल्ट रे त तिनपल्ट रे नि त हैन। ल त्यसो भए फेरि अर्को पनि ओ लेख्नुपर्ने भयो हैन। ओ प्लस आ त छँदैछ अनि प्लस हामी के गर्छौँ त अर्को ई पनि परबाट ई लिएर थपेर अनि ओ प्लस आ प्लस ई पनि गरेर अनि यसलाई हामी के भन्ने अर्थ गर्छौँ त भन्दा वे बनाउँछौँ है। ल अब हामी तिनपल्ट काम गर्ने हो है। तिनपल्ट काम गर्ने भएपछि के भयो त फेरि अर्कोपल्ट पनि चाहियो हामीलाई ओ हैन। ओ प्लस अनि हाम्रो आको काम चाहिँ दुईपल्ट भइसकेकोले ई को काम पनि दुईपल्ट गर्नुपर्ने हुन्छ नि त हैन। त्यही भएर अनि हामी ओ प्लस ई मात्र गरेर अनि के गर्छौँ त तल पनि ओ प्लस ई मात्र गरेर के गर्छौँ त अनि यसलाई पनि हामी वे नै भन्ने अर्थ चाहिँ दिन्छौँ है। उच्चारण चाहिँ हाम्रो के हुने रहेछ त? वे नै हुने रहेछ नि त हैन। ल अब नेक्स्टमा कतिपल्ट सकियो? 1 2 3, तिनपल्ट सकियो, काम सिद्धियो हैन। काम सिद्धियो भनेपछि अब के को पालो आयो त? ऊको त लाइनमै छ नि त पालो हैन, ऊ लाइनमा छ, अब उसलाई पनि पालो दिनु पर्यो। ल ऊ प्लस हाम्रो अको काम हामीले अब के गर्यौँ त? आको काम चाहिँ हामीले सकायौँ। आको काम सकाएपछि अब के को पालो आउने रहेछ त? अको पालो आउने रहेछ है। ल ऊ प्लस अनि के गर्छौँ त हामी? अ गरेर is equal to अनि ऊ प्लस अ गरेर हामी व भन्ने उच्चारण ल्याउँछौँ है। ल हामीले के गर्ने भनेको छ त? ऊलाई पनि तिनपल्ट प्रयोग गर्ने भनेको छ नि त हैन। त्यो भएर 9 नम्बरमा फेरि ऊ प्लस अनि के गर्ने त? अ प्लस यहाँ जस्तै सेम इ हैन। यहाँनिर चाहिँ हामीले आ राखेको थियौँ भने यहाँ अ राखेको मात्र फरक हो, तपाईँहरूले बुझ्नुको लागि है। माथि आ चाहिन्छ, मुनि अ चाहिन्छ, त्यो मात्र फरक हो, अरू सबै सेम गरेको छौँ है। उ प्लस के अरे त? अ प्लस इ अरे नि त हैन। अनि हाम्रो उच्चारण चाहिँ के गर्ने त? हाम्रो वे नै गर्ने है। के हुन्छ अरे त हाम्रो उच्चारण चाहिँ? वे, एउटा वे, दुईटा वे, तिनवटा वे, एउटा ए, दुईटा ए है। उच्चारण चाहिँ हाम्रो सेम भयो, तर हाम्रो यो चाहिँ लेखाइ अन्तर अनुसार चाहिँ हाम्रो पछि यसको हाम्रो अर्थहरू चाहिँ भिन्न भिन्न लाग्छ है। अहिले हाम्रो उच्चारण चाहिँ सेम नै भयो। अब 10 नम्बरमा कति नम्बरसम्म गर्नुपर्ने हो त हाम्रो? अनि त्यसपछि के भयो त भन्दा हामीले अर्कोपल्ट पनि गर्नुपर्ने भयो हो। ल ऊ हैन, ऊ प्लस अघि हामीले यहाँ के गरेको थियौँ त? दुईपल्ट मात्र आएको काम गरेको थियौँ, यहाँ पनि अको काम हामीले दुईपल्ट गरिसक्यौँ, त्यही भएर हाम्रो दुईपल्ट काम सिद्धियो। अब सिद्धिसकेपछि अब हाम्रो के को पालो दुईपल्ट गर्ने त? इको। सबैको दुई दुईपल्ट पालो त पुऱ्याइदिनु पर्यो हैन, नभए रिसाउला इ हैन। त्यही भएर अनि इ उ प्लस इ गरेर अनि यसलाई चाहिँ हामीले के गर्ने त? वी है। वी पनि भन्छौँ र ब्राकेटमा कहिलेकाहीँ हामी यसलाई अनि उही पनि उच्चारण गर्छौँ है। उ प्लस इ भएकोले उही पनि उच्चारण गर्ने भइयो हैन। ल अब हाम्रो अन्तिम अथवा 11औं नम्बरमा चाहिँ हाम्रो के छ त भन्दा अन्तिममा यहाँ रिसाएर बसिराख्नु भएको छ उहाँहरूलाई त अघि रिजेक्ट गरिसकेको, उहाँको पालो छ नि त हैन, उहाँको पालो छ। उहाँलाई चाहिँ अनि हामी यहाँ लिएर के गरिन्छ, अहिले छोडिदिनुहोस् है, उहाँलाई चाहिँ हामी के गर्छौँ त यीसँग लिएर फेरि जोडिदिन्छौँ। अनि is equal to के भयो त उ प्लस इ गरेर यो चाहिँ अनि के भयो त उई भनेर हामी अनि उच्चारण गर्ने गर्दछौँ है। ल हेर्नुहोस् त, हेर्दाखेरि बनाउन अप्ठ्यारो भए पनि हामीले यो संरचना बुझ्यौँ भने त कति सजिलो रहेछ नि त हैन, कति सजिलो रहेछ है। ल त्यही भएर अब हामीले कसरी बनाउने त भनेर यो तरिकाले पद्धति चाहिँ के त अपनाउनु पर्यो हैन। अर्को पद्धति पनि म तपाईँहरूलाई गरिदिन्छु है। ल एकपल्ट उच्चारण चाहिँ भन्नुहोस् है। ए ये हो, ए ये वा वे वे व अनि वे we उई है। ल यसरी हामीले के गर्नु पर्यो त उच्चारण गर्नु पर्यो है। ल सम्भवतः सक्नुहुन्छ होला, नसक्नु भए पनि अब हामी के गर्छौँ त भन्दा अब ठाडो र तेर्सोको आधारमा पनि एकपल्ट गरेर हेरौँ है। ल अघि हामीले गरे जस्तै ठाडो हैन अनि तेर्सो र अर्को पनि तेर्सो लेख्नुहोस् है, तेर्सो है। ल तपाईँहरूलाई सजिलोको लागि हो, यहाँ पनि बुझि त सक्नुभयो होला, तैपनि भए अझै बुझ्नु भएको छैन कि अझै सजिलो गरी बुझ्नुहुन्छ कि भनेर मैले चाहिँ यहाँ अर्को तरिका पद्धति पनि तपाईँहरूलाई लिएर आएको छु है। ल ठाडोमा चाहिँ हामीले अगाडि लेखेको जुन राइट है आ अनि हाम्रो भवेल सिङ्गल भवेल या हैन अनि अ अनि के लेख्ने त य चारवटा लेख्ने है। ल चारवटा लेख्ने अनि तेर्सोमा चाहिँ हाम्रो के त पहिला जान्छ ठाडोवाला ओ हैन तिनैवटा है, ओ ओ लेख्नुहोस् हो। अनि त्यसपछि अर्को के को पालो छ, ऊ को पालो छ नि त हैन, मुनिको पालो छ नि त, उ उ उ। हामीले के भनेको छौँ त राइट लेफ्ट अप डाउन हैन, यो पहिला दायाँतिर जान्छ अनि बायाँतिर जान्छ, माथितिर जान्छ अनि मुनितिर जान्छ हैन। यसरी बुझ्नु पर्यो है, तपाईँलाई एकै तालमा त्यसरी बुझ्न सजिलो हुन्छ। ल भनेपछि हामीले चाहिँ यसमा चाहिँ केही गर्नु परेन क्या हैन, सिर्फ प्लस ई मात्र गर्दै भयो नि त हैन। प्लस ई मात्र गऱ्यो भने के हुने भयो त? अब यहाँनिर हाम्रो is equal to अनि ई मात्र गरिदिने हैन, यसमा नि प्लस ई गरिदिने, अनि के भयो त? Is equal to के भयो त? ए नै भयो। यसमा पनि प्लस ई नै मात्र गरिदिने, is equal to के भयो त? ए नै भयो हैन। यसमा नि प्लस ई नै मात्र गरिदिने, अनि is equal to के भयो त? यसमा पनि भन्दाखेरि ए नै भयो नि त हैन। ल कति सजिलै गरी तिनैवटामा ई ई ई मात्र थपिदिँदा हुने रहेछ नि त हैन। अनि ए हैन, अनि ए, अनि के भयो त? ए, हामीले पढिसक्यौँ अघि नै, उच्चारण पनि गरिसक्यौँ, ए सजिलो गरी भयो नि त। अब तेर्सोमा है, तेर्सोमा अब तपाईँ ओ प्लस सुरुमा आ गरिदिनुहोस्, अनि दोस्रोमा प्लस आ प्लस ई गरिदिनुहोस्, तेस्रोमा ई मात्र गरिदिनुहोस्। भनेको आको पनि दुईपल्ट मात्र पालो आयो र ईको पनि दुईपल्ट मात्र पालो आयो है। ल is equal to के भयो त भन्दा वा भयो, is equal to way भयो, is equal to के भयो त अर्को पनि वे भयो हैन। वा अनि वे, अनि यो पनि के भयो त वे भयो हैन। ल अब यसलाई हामीले आ जोडे जस्तै सेम यतापट्टि अ मात्र जोड्ने त हो हैन। प्लस के भयो त यहाँ अ गरिदिने, प्लस अनि अ, यहाँनिर आ प्लस ई गरेको थियो, यहाँनिर अ प्लस ई गर्ने, अनि यहाँनिर ई मात्र गरिदिने हैन। Is equal to के भयो त व भयो, is equal to के भयो त ए भन्नुहोस् है। ल is equal to के भयो त व भयो हैन। अनि यहाँको is equal to के भयो त वे भयो हैन। यहाँको is equal to के भयो त वे भयो हैन। Is equal to नेपालीमा चाहिँ व, is equal to नेपालीमा चाहिँ वे हो, is equal to नेपालीमा चाहिँ वे हैन। अनि के भयो त भन्दाखेरि अब हाम्रो 10वटा भयो नि त हैन। अनि यहाँ अन्तिममा उही आयो भने अनि हामी सबै मिलेर चाहिँ के भएको रहेछ त भन्दाखेरि सबै मिलेर एउटा उही भएको रहेछ है। यो उही चाहिँ अनि सबै मिलेर के भएछ त उही भएछ भन्ने सम्झिनुहोस् एउटा। अनि लास्टमा आएको उहीले चाहिँ यो हामी समग्रमा के त मिलेर बस्नुपर्छ भनेर उही भनेको भनेर अनि के गर्नुहोस् त भनेको लास्टमा चाहिँ उही लेखिदिनुहोस् है। के गरेर त भन्दा सुरुमा चारवटा हामीले के लेख्यौँ त सिङ्गल भवेल लेख्यौँ, फेरि यहाँ तिनवटा सिङ्गल भवेल लेख्यौँ, अनि फेरि तिनवटा सिङ्गल भवेल लेखेर हामीले सरर सजिलै गरी के गर्यौँ त भन्दा हाम्रो मिश्रित स्वरलाई चाहिँ के गर्यौँ त कम्प्लिट गर्यौँ है। ल सम्भवतः तपाईँहरूलाई यो भिडियोले गर्दाखेरि हाम्रो मिश्रित स्वर अनि त्यहाँबाट के त एकल स्वर र अनि के त संयुक्त व्यञ्जन चाहिँ बुझ्नलाई तपाईँहरूलाई सजिलो भयो होला भन्ने मैले आशा गरेको छु। र अब भोलि पर्सि रेगुलर रूपमा चाहिँ हामी डे 1 डे 2 डे 3 गरेर चाहिँ रेगुलर रूपमा बेसिक भिडियोहरू चाहिँ लिएर आउनेछौँ है। आज चाहिँ हामीले लगभग हामीले कोरियन वर्णमालाको हामीले अक्षरहरू चाहिँ चिन्यौँ है। अब हामी पछिल्लो दिनमा फेरि अक्षरलाई जोड्नको लागि सिक्ने भिडियो लिएर आउनेछु। आजलाई भने बिदा दिनुहोस् है।